समाजमा भइपरि आउँदाखेरि चाहिँ दुःख सुखमा व्यथिति हैन, विसङ्गति र भ्रष्टाचार विरुद्ध चाहिँ म आवाज उठाउँदै आइरहेको छु। र हाम्रो एउटा संस्थाको नाम छ, त्यो चाहिँ green and clean Ashika foundation छ। अनि यो चाहिँ खास मैले आज यो राख्ने ठाउँै रहन्छ, फेरि यहाँ त सबै यो ऊ रहेछ, कसरी राख्ने त, यसो गर्ने मिल्दैन नि हजुर।
त्यसलाई निकालिदिनुहोस्, त्यसलाई निकालिदिनुहोस्।
यस्तरी हुन्छ है। अब म अलिक ठुलो स्वरले बोल्छु है। अनि हाम्रो चाहिँ एउटा अब हल्ला चाहिँ गर्नु भएन, हल्ला गर्नु भने मेरो दिमागले काम गर्दैन फेरि। अनि हाम्रो चाहिँ एउटा संस्थाको नाम छ green and clean Ashika foundation भनेर हामीले 2019मा चाहिँ यसको दर्ता गरेका हौँ होइन। अनि यो चाहिँ यो संस्थाले चाहिँ हामीले के काम गर्छौँ र अहिलेसम्म हामीले के के काम गऱ्यौँ भनेर मैले यसरी दुईवटा ऊ बनाएर लिएर आएको छु। अनि यसमा म सरर पढ्छु। अब अल्छी नमानिकन 10 मिनट I think म छिटो पढ्ने प्रयास गर्दैछु होइन। अनि त्यसमा चाहिँ हजुरहरूले ध्यान दिएर सुनिदिनु होला। अनि त्यसमा अब के गर्ने, अब यो यहीँ राख्नु भएन हजुर। सर्वप्रथम त यहाँ सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ आवाज आइरहला, मेरो आवाजै ठुलो छ। आयो। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा चाहिँ म आशिका तामाङको नमस्ते भन्न चाहन्छु, फेरि पनि लासो फाफुल्ला भन्न चाहन्छु। आजको यो विषय चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार, लासो फाफुल्ला दुईपल्ट भनिसकेँ। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरू वातावरण संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न सरकारवाला निकायसँग छलफल, अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को बेला कोभिड उपचार अस्पतालको सञ्चालन, त्यति बेला गरिब, असहाय, विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण, साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा सुधारको अभियान भएको कुरा पनि यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु। हामी अभियानकर्ता मात्रै हौँ, तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो। तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ। तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय, प्रदेश सरकारको निकाय, स्थानीय सरकारको निकायसँग समय, सल्लाह, छलफल र आपसी समझदारी, यताबाट हल्ला भयो, हल्ला चाहिँ नगर्नु है, मैले पढ्न सक्दिनँ नि, समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ। तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा द्वेष नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटल व्यवसायीहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो। त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो। साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कका नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पल्केकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध, भाइहरू हल्ला नगर्नु है त्यहाँ, के अरे अभियानका विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण सञ्चार जगत र पत्रकार मित्रहरूलाई साथ र सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछु। बाँकी छ हजुर। अन्त्यमा यस अभियान समग्र विकास, पर्यटनको विकास, प्रवर्धनको विरोध नभई सहयात्री हौँ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो, झोलुङ्गे पुल र उक्लने सिँढीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रवर्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यावसायिकहरूबाट उचित कर लिनु बुद्धिमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सहकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनु पर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ भन्दै यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद। म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको। अनि म जाँदाखेरि, जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो। मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्षपछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट पनि विरोध गर्न सक्छ। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदारी गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ एमआरपी लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो यहाँ जिम्बुरे थकाली रेस्टुरेन्ट थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको कोही कर लाग्छ भन्नुहोस् न? 5 रुपियाँ कर रे, कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न? एयरपोर्टमा गएँ 1 घन्टाको 40 रुपियाँ रे ल, त्यो संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो क्या त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो भुस्तिग्रे भाइहरू है, तिनीहरूले त काम गरेर खान सक्छ नि, सक्दैन? बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने भन्नुहोस् त होइन? बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम पाउँछ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने। अनि के हो तिम्रो काम भाइ भनेर मैले सोधेको, पैसा उठाउने रे। पैसा उठाउने नि काम हुन्छ भन्नु न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल अब यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन, बरु त्यसको त्यो एउटा सिस्टम हुनु पर्यो नि त। पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ भनेर एउटा छुट्यो भने त मान्छेले पैसा तिर्न सक्दैन। त्यो हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसरी थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको त्यो होइन। दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बसेर खायो? त्यो भात खाएर बस्ने एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर बस्ने हाम्रो त्यहाँ फुर्सद छ र? छैन नि। त्यहाँ त हामीले त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किने जस्तो 10 मिनट धेरै भयो ल, यता यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्नेसम्म ल आधी घन्टा होइन, आधी घन्टामा आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँहरू सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ होइन, सरकारले त्यसरी नियम बनाउनु भयो, त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5 देखि 10 सम्म is very normal, जसले नै तिर्न सक्छ। त्यो त म आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँ त तिर्न सक्ने क्षमताको थिएँ, मसँग केही नहुँदा पनि। अब त अब सक्छ, 5 देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्न खोज्ने मलाई होइन, त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरेँ नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ देशलाई जस्तो लाग्न थाल्यो कि मलाई। अब चाहिँ मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त? ओडाले राखिदिएको रे ल हेर्नुहोस् त, ओडाले उ गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो इन्कम के चाहिँ के त भन्नु न। त्यत्रो त्यत्रो कर तिर्नलाई मान्छे भन्छ विदेशमा जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ देशले, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, त्यो हामीले भोग्न पाएको छैन छौँ त, छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन, हेर्नु 5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले विकृति देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो लाई निवाकरण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5 देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। यसमा चाहिँ सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन, एकदम राम्रो राम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ हुनुहुन्छ अनि मैले आश गरेको छु। तपाईँ हाइवेमा जुन नौबिसेदेखि तल यो इच्छा कामना गाउँपालिकासम्म सबैमा चाहिँ बासी भात, 3 दिनको बासी भात भनेर भन्नुभयो नि होइन, यसको लागि चाहिँ हजुर त्यसको लागि चाहिँ कस्तो भने ओडा छ, हेर्नुहोस् है, ओडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले ठेडी यस्तामा ठेडी कोचेर भन्नुभएको छ हेर्नुहोस् होइन। पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि बल्ल अरूमा परिवर्तन आउँछ। हो तपाईँले विद्रोह गर्नु सुरु गर्नुहोस्, तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्र तत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उसमा नम्बरमा फोन गर्ने 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ। अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटेलको फोटो खिचेर राख्नुहोस्, अनि उहाँहरू गएर कारबाही गर्नुहुन्छ होइन। उजुरी चाहिँ मैले चाहिँ दिनपर्ने हो कि?
म उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो, तपाईँलाई केही थाहा छ? अनि उजुरी चाहिँ खास मैले दिन पर्ने हो होइन। म 15 वर्षपछि होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन भन्नुहोस् त? म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने हो। उहाँहरू चाहिँ अजारक हो कि के हो त्यो तत्त्व हो? म होइन, म एकदम सफा छु, म एकदम उ छु। मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ अरे, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन ए मलाई उजुरी आएको भनेर।
तपाईँमाथि जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
त्यसरी
तपाईँलाई त समात्ला अब पक्राउ पुर्जी जारी हुन्छ।
म अगाडि हिँडेरै बढ्छु भाइ, अगाडि म हिँडेरै बढ्छु खुट्टाले। सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेर, ए त्यो पुवाल परेको फ्लेक्स पिन थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखाएँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स पिन केले ठोक्यो।
त्यही आरोप
मलाई हिँड्न अप्ठ्यारो भयो, मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल तरेको यो सागाको त्यो ब्यानर च्यातेर हो। म कुन देशको पर्यटन, म अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म still I have Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशबाट म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई, why I should pay 20 rupees भन्नुहोस् त? मैले किन तिर्ने त्यो 20 रुपियाँ, मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यौँ त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न? उहाँहरूले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँहरूले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, that is very wrong र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नुपर्ने हो, उल्टै मलाई हाल्ने उजुरी। आउनु न, उहाँहरूले के कोठा कोठामा बसेर आफ्नो 4-5वटा झोले झाम्टे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँहरूले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती फुलाएर भन्नुहोस् न मैले भ्रष्टाचार गरेँ हो कि होइन भनेर। त्यसरी कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समात्न आएको, म स्टिल यहीँ छु, म हिँडिरहेको छु, फेरि फेरि हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन नि, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो चाहिँ घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। धम्कीले मर्दैन आशिका तामाङ, धम्की त्यस्तो धम्की त मर्ने भए भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थेँ होइन। त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन। अब पहिला सरसफाइ अभियान गरेर हिँड्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहालज्यू हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त? समाजमा काम गर्दै गएपछि आउँछ, धम्कीले मरेन हुँदैन। प्लानिङ अब चाहिँ उहाँ जो रिस्क, म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अलपत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ अरे। उहाँहरूको सुरक्षाको साथ म चाहिँ एकदम मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भए मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ नि त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याए त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नलाउने मान्छे पनि त्यो पुल हिँडिरहेको हुनु, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन बच्चाहरूलाई कसरी हुन्छ क्या दाइ, त्यो ललिपप देखाएर त्यो उहाँहरूले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ, त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। कहाँ कहाँ छ त्यस्तो? म भोलि नै जान्छु म। कहाँ छ? हेटौँडा अलिक टाढा पर्यो। अनि अब झोलुङ्गे पुल हो, 10 रुपियाँ लिन्छ। अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, जहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन। त्यसको लागि मेरो सपोर्ट छ। हजुरको म नम्बर लिएर राख्छु। 5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरा त 5-10 रुपियाँ मात्रै ल्याए भए म आवाजै उठाउँथिनँ क्या। झोले त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा।
म्याक्सिमम् 40 रुपियाँ, ल म्याक्सिमम् 40 रुपियाँ।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरलाई।
होइन, देश।
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचार रूपमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61 62को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडीभित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पाङ्ग्रेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो स्थानीय सरकारको नीति नियम सबै बुझेर र त्यसरी चाहिँ हामी कारबाहीको उसमा दायरामा जाने त्यो प्लानिङ चाहिँ मलाई लाग्यो। अब च्यात्न चाहिँ हुँदो रहेछ, अब पोल्न चाहिँ हुँदैन रहेछ क्या खास चाहिँ। अब हिँड्दै जाँदाखेरि अब कहाँ कानुनको किताब लिएर हिँडिँदैन, कतिखेर के पर्छ। जस्तो म अस्ति तरकारी किन्न गएँ 5 रुपियाँको, अब यो के रहेछ 5 रुपियाँको नियम भनेर मैले किताब बोकेर पनि गइनँ। म नेपालमा आएको 3 महिना मात्रै भएको छ, यहाँको वातावरण बुझ्नै मलाई 3 महिना लाग्यो क्या होइन, 19 डेज 3 महिना बढी लाग्यो मलाई होइन। हो, म काटमार मन पर्दैन, यो बेठिक चाहिँ भन्न अलि मिल्दैन होइन। क्रान्ति ल्याउन केही न केही त बोकेर हिँड्नै पर्यो। ऊ बेलामा माओवादीले बन्दुक होइन यत्रो यत्रो तपाईँको के अरे बोकेरै होइन, हिंसा भने त्यो त अनि त्यो पेपरलाई काट्दा उसलाई दुख्दैन नि त। म दाइ मैले मान्छे मार्न हिँडेको होइन नि त, मैले त पेपर काट्नलाई हिँडेको।